ल उहाँ चाहिँ पेसाले चाहिँ शिक्षक हो, तर यसरी चाहिँ उहाँले मौरी पाल्नु भएको छ।
तर खा छैनन् कै
र यहाँ चाहिँ
अन्त खा खानु त कोटा कोटा गरेर कोटा त यो चाहिँ पोलन दिएको है। होइन, ठिकै छ, त्यति साह्रो पनि रहेछ। खाँदैछन् यी यताबाट यता तल आसनबाट खाँदैछन्। हिजो वरिपरि बसेका थिए, आज जस हिजो दिएको खाँदैछन् नि। यो यताबाट खाछ नि।
यसलाई के भन्छ अरे सुजन सर?
यसलाई पोलन,
पोलन होइन?
यो पोलन हो, यो क्यान्डी बनाएर दिएको।
हजुर
मौरीको ग्रोथ यो अलिक कमजोर थियो, मैले चाख्ने र पोलन एकैचोटि दिएपछि यसले चाहिँ केही राम्रो हेरौँ है त।
हजुर,
यसो पोला
एकदम हेरौँ न।
कतिको राम्रो गरेको छ। यो भने खाली छ, यो रित्तै छ भने यसो चाख्ने बाहेक केही छैन। यो पोलन त त्यसरी खाइछन् ल, हेर्नु न, त्यो मजासँग खाछन्। यो लाग्छ क्या समय, टिक्कै दिन सक्ने होइन, एक हप्ता जति लाग्छ।
सरसँग अहिले कति घार छन् सर यो?
अहिले मसँग छन् त्यही पहिला 22 घार थिए, अहिले 10 घार जति बेचेर त्यही 12 घार जति एकदम बलियो मौरी छ।
ए
कसैलाई यदि आवश्यक परे सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
यहाँ यसो बायोमा नम्बर राखेपछि त्यो सम्पर्क गरेर।
यता यो टनेल पनि लाउनु रहेछ होइन?
छ टनेल छ, यसो तरकारी छ, सामान्य आफूलाई पुग्छ, त्यति धेरै व्यवसाय नै हुन्न, आफूलाई पुग्छ खान।
यता यो तरकारीहरू। ए भने पछाडि चाहिँ मौरी बेचेर यिनी बाँकी घार कति छन् सर अहिले यहाँ?
अहिले मौरी बेचेर बाँकी घार छन् 13-14 घार छन्।
ए 14 घार छन्। कसरी दिनुहुन्छ मौरी किन्न चाहने मान्छेहरूलाई?
मौरी किन्न चाहने मान्छेहरूलाई अब राम्रो गोला एकदमै छाउरा अन्डासहित भएको एकदम राम्रो स्वस्थ रानी दिएर त्यही 5 फेरा मौरी राखेर 10,000
5 फ्रेम मौरी भने पछाडि यत्तिकै मौरी चाहिँ?
जिल्ला दर रेट यत्तिकै मौरीसहित दिएर जिल्ला दर रेट चाहिँ अहिले 10,000 छ।
हजुर,
एकदम स्वस्थ रानी रानी चाहिँ एकदम।
तपाईँ त शिक्षण पेसामा पनि हुनुहुन्छ होइन?
हजुर, यो शिक्षण पेसासँगै यो एउटा रहर पनि हो।
अनि
पहिला एउटा पुरानो घरमा एउटा खोपे घार थियो, त्यहाँबाट अब बाले पहिलेबाट काट्ने, सानोमा यसो म खाइराखिन्थ्यो।
हजुर,
अनि यसो यो भुल्ने यसो अलिकति फुर्सदको समयलाई सदुपयोग गर्नको लागि पनि यो थोरै मौरीबाट सुरु गरेको छु। अब व्यावसायिक योजना अलिकति ठुलै गर्ने चाहिँ मेरो योजना छ पछि लगानी अलिकति राम्रैसँग गर्ने।
ए
जहिलेसुकै हेरेर राख्न पर्दैन, यसो फुर्सदको समयमा जस्तो आज बिदा भयो, ए आज यसरी हेरियो, बिदाको समयमा एकपटक हेर्ने हो। जस हप्ताको एकपटक मैले निरीक्षण गर्छु।
ए यसबाट आम्दानी कतिको लिन सकिँदो रहेछ सर?
आम्दानीको हिसाबले त अब 10-12 घरबाट त्यति धेरै आम्दानी नै त अब त्यही आफूलाई अलिकति जोस हुन्छ, तर व्यावसायिक रूपले चाहिँ आम्दानी अलिकति बढी लिने हो भने क्वान्टिटी बढाएर करिब करिब 100 घार जति चाहिँ पाल्नुपर्छ। 100 घार 50-100 घार पाल्ने हो भने वार्षिक रूपमा 4-5 लाख रुपियाँ आम्दानी सजिलै गर्न सकिन्छ।
ए तपाईँले यो मौरी पालन व्यवसाय गर्न लागेको कति समय भयो सर?
यो एक वर्ष मैले एउटा घरबाट सुरु गरेर आफै सुरु गरेको, तालिम पनि त्यस्तो लिएको छैन र मौरीहरू चाहिँ जे होस् मौरी सम्बन्धी सामान्य ज्ञान आफै घरबाटै मैले सिकेँ।
एक वर्ष भयो। ए भने पछाडि
यो लर्निङ बाई डुइङ भन्ने हो, यो कसैले तालिम दिएर यो गरेको पनि होइन, यो आफै हेर्दै सिक्दै अब यो सट्टु आइहाल्छ है।
यहाँ यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
अनि अब यसले चाहिँ यसको व्यवस्थापन त अब दिनभरि यसो फुर्सद भए अब हातमा चप्पल लिने अथवा केही चिजले चाहिँ प्याट्ट हान्ने मार्ने, अब नभए लैजान्छ, लैसक्यो होला, ए यहाँ आएछ।
ए
ए अब हातले चाहिँ समात्नु सकिन्न।
यस्तो भने पछाडि एक घारबाट सुरु गरेर चाहिँ तपाईँले 10,
हजुर, 11बाट सुरु गरेर अहिले 22 घारसम्म पुऱ्याएको थिएँ।
हजुर,
अब अहिले 12-13 घार छ, फेरि सबै फुट्न मिल्ने खालको अब सिजन आउँदाखेरि त्यसको फेरि डबल भइहाल्छ।
भने पछाडि तपाईँले फुर्सदको समयमा गरेर पनि एक वर्षमा एक घारबाट सुरु गरेर 10 घार बेचिसक्नुभयो होइन?
हजुर, 10,000 बेचिसक्यो। हजुर,
अनि मह पनि निकालेर बेच्नुहुन्छ होला नि?
म पनि अहिले केही आउँछ, अहिले सिजनमा आउँछ। अब कुनै थपियो होइन, सबै फेरि 11बाट अहिले 12-13 घार भयो भने पनि होइन, कहीँबाट थप्दै गर्दै यसो पर्दै अलिकति बढाएको छ।
ए अतिरिक्त कमाइ पनि हो। यहाँ यस्तो टन्न फुल पनि लगाउनु भएको छ है। र यहाँ मौरीका घार यहाँ तल पनि देख्न सक्नुहुन्छ। र उहाँले अब मौरी घार चाहिँ विस्तार गर्ने चाहिँ योजना पनि बनाउनु भएको छ।
आधुनिक घार हो यो। सुधारिएको मुढे घारलाई सुधारिएको आधुनिक घार जस्तो बनाएर यसरी मौरी पालन गरिएको छ। अब यो एकदम लङ लास्टिङ घार हेर्ने भने एकदम राम्रो। अब यसको बास्ना भन्ने हो भने त्यत्तिकै म खाए जस्तो यस्तो बास्ना आउँछ, आँडामा बस्दा पनि यस्तो बास्ना आउँछ। अब यो मौरीलाई गर्मीमा एकदम शीतलो, जाडोमा तातो। ल हेर्नुहोस् मौरीको अवस्था यस्तो छ। 3-4 फेरि मौरी मात्रै राखेको थिएँ मैले यसमा, यति चाँडो ग्रोथ गरेको छ कि। अब बाक्लो हेर्ने यसको यो यसको त्यो मोटाइ, यो त छोरा नातिका पालासम्मलाई हुन्छ यो, हुन्न न सर?
यो हुन्छ, यो काठे मुदु जस्तो रहेछ होइन।
ल हेर्नु, अनि बास्ना हेर्ने यस्तो बास्ना आउँछ मौरी, यस्तो एक्टिभ हुन्छन् यसमा। हेर्नुहोस् अहिले मौरीको अवस्था यस्तो छ।
यो घारलाई कति पर्छ सुजन सर?
घारलाई त यसलाई त पऱ्यो 5-6 हजार रुपियाँ, 6065 यहीँ ल्याउँदा भेट्यो। तर होइन ठिक छ, लगानी गरेको पछुतो छैन। यो चाहिँ एकदम मौरीको ग्रोथ चाहिँ 15 फ्रेम लाग्छ यसमा। सिजनमा कम्तीमा पनि 3 घार त यसबाट निस्किने भयो।
यो चाहिँ राम्रो छ होइन।
यसको अगाडिबाट पनि देखाइदिनु न, यसको स्ट्रक्चर। रानी सानी बरु यस्तो गर्दाखेरि कता कता जान्छन्। मैले अझ यसका 2 फ्रेम फाल्ने क्या नान्दै हटाइदिएको क्या यार, तर अझ हाल्नुपर्ने भएछ एउटा। बाख्ना है, सेन्ट हेर्नु न,
यो घार बेच्न पर्यो भने कतिमा दिनुहुन्छ?
मौरीसितै यसलाई त अब 15,000, 15,000भन्दा कमीमा दिने भने त घाटो लाग्छ।
यता नि छन् है मौरी।
ल हेर्नु यहाँ छाउराको अवस्था, यसमा पनि डेन्जर छ क्या। ल हेर्ने अन्त छाउरा यस्तो मजाले छाउरा गरेछ है।
कस्तो छ खै अन्डा होइन।
अनि ठिक छ, मौरी एकदम स्वस्थ हिसाबले काम गर्ने, एकदम जाडोमा चाहिँ ठिक, गर्मीमा पनि धेरै राम्रो। मौरी अरू घरमा भन्दा यसमा चाहिँ बढी एक्टिभ भएको मलाई लागेको छ के। अब अरू कुरो त अब यस्तै खाएर के अरे तपाईँले लगेपछि यो अघिल्लो वैशाखमा जेठमा फोरेर अनि फेरि मह खाएर अनि अहिलेको मौरीको सङ्ख्या यस्तो छ। हेर्नु त मौरी, तर यसलाई सुपरको बाकस चाहिँ दिनुपर्ने, एकदम गर्मी भएर मौरी चाहिँ माथि नै आएर बसेका छन्। कहिलेकाहीँ यसमा फेरि रानी पनि आइदिन्छ, बोर्डतिर आएर बस्छ। ल हेर्नु यता मौरी हेर्नुहोस्, ल मौरीको सङ्ख्या,
भने पछाडि म मौरीको बारेमा भने पछाडि यो
ल हेर्नुहोस् मौरी। यो अहिले जेठमा मह काटेर असारको पहिलो हप्तामा मह काटेर अनि फेरि मौरीको सङ्ख्या यति भएछ यो।
मौरी त धेरै राम्रो रहेछ। सुजन सर यसरी टाइम पनि म्यानेज गर्नुभयो रहेछ होइन।
हजुर,
यो तपाईँलाई चाहिँ यसरी यो व्यवसाय गर्न उत्प्रेरित केले गरायो सर?
अब यो सुरुमा मेरो एउटा पुरानो घरमा एउटा खोपे घर थियो, अहिले त यो अब नयाँ भयो। पुरानो घरमा खोपे घरमा चाहिँ मजासँग एउटा मौरी खोपे घरमा राम्रै मह हुन्थ्यो। जे होस् अब मौरीको लागि चलन यहाँ राम्रै भएको हुनाले त्यति बेला राम्रै उ गरिन्थ्यो। अनि पछि फेरि बिस्तारै त्यो मौरी एकदम पाल्ने सोख आयो। पहिलेबाट अब मौरी अलिअलि म चाहिँ उ गर्ने गरेको, त्यो भएर पछि बिस्तारै एक घरबाट अब सुरु गर्नु पर्यो, अब आधुनिक घरमा पाल्ने भन्ने सोच बनाएँ मैले। अनि एक घर ल्याएपछि अनि त्यही एक घरबाट अब मैले तालिम सालिम खासै लिइनँ, रहर लाग्यो। रहर लागेपछि म सुरु सुरुमा एक दुई घर मौरी भागेर पनि गएँ। अनि भागेर गएका मौरीलाई छोपेर ल्याएर राखेपछि बिस्तारै बिस्तारै अनि त्यहीँबाट कर्मसँग एउटै घरले, यही घरले चाहिँ मलाई सिकायो।
ए भने पछाडि चाहिँ मौरीको मेहनतसँगै आफू पनि मेहनती हुन सिकियो होइन त?
एकदम एकदम मेहनती हुन सिक्यो। अनि यही मौरीको घरले चाहिँ सबै भनौँ न आधारभूत ज्ञानका कुराहरू चाहिँ सिकायो। अब धेरै कुराहरू अब टेक्निकल कुराहरू अरू कुराहरू त अब प्राविधिक कुराहरू छुट्टै छन्, सिक्न बाँकी नै छ। तर सामान्य रूपमा एउटा घरलाई कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यही घरले सिकाउँछ।
फेरि रिसा पनि छ, काम पनि यसको अति नै एकदम उत्कृष्ट काम छ। अनि तपाईँको चाहिँ अब मैले यसलाई यहाँ सुपर पहिला नकाटिकन, म नकाटिकन सुपरै छोडिदिएँ। अब साथीहरूले तलको फ्रेम एउटा पनि 10 फ्रेम एउटा पनि नकाट्ने, पछि राम्रोसँग मह काट्न पाइन्छ बेलैमा भन्नुहुन्थ्यो। मैले अब सुपर नै नकाटिकन छोडिदिएँ। अब कस्तो काट्न सकिन्छ भनेर ल नि मौरीको सङ्ख्या यही। अब सुपर पनि यत्तिकै छ, म पनि अलिअलि यस्तो गरिराखेका छन्।
खास यसलाई नगाडिकन छोड्नुको कारण के हो सर?
यसको चाहिँ अब पछि सिजन आउँदा बित्तिकै यसलाई दुईपल्ट काट्न सकिन्छ कि भन्ने हिसाबले मैले छोडिदिएको, त्यत्तिकै नकाटिकन। अब यी पोलाहरू यत्तिकै छोडिदिने, म पनि छ हेर्न त्यो पोलामा। अनि यतापट्टि 3 फ्रेम पुऱ्याइसकेका छन्, उता छ फाटेफुटे लगाएको छ। अनि अब यो पछि सिजन आउँदा बित्तिकै अब मौरीले यत्तिकै छोडिदिँदा कस्तो काम गर्दो रहेछ भनेर एउटा ट्रायलको लागि यसरी सुपर सहित छोडिदिएको।
हजुर,
खासै चिनी दिनु त त्यहाँ अरूलाई दिँदाखेरि लड्छन् भनेर अलिअलि चाख्ने दिएको मैले थोरै, किनभने फेरि अरू मौरीलाई दिँदाखेरि यसले सबैले आक्रमण गर्ने भएर, तर चाख्ने दिनुपर्ने आवश्यक छैन यो।
यो पहेँलो चाहिँ यो फिडर हो।
हजुर, पहेँलो फिडर हो, थोरै मात्रै दिन्छु मैले यसलाई, किनभने फेरि अरूलाई अट्याक गर्छन् यसले।
भने पछाडि अघिल्लो पटक चाहिँ सुपर नगाडिकन चाहिँ अहिले काट्दाखेरि चाहिँ
हो, अघिल्लो पटक फेरि एक फेरि मात्रै दिएर तपाईँको यो भागेको मौरी हो, कहिले भाग्यो भन्नुहुन्छ भने यो चाहिँ
हजुर
फागुनमा भागेको मौरी हो। फागुनमा भागेर अनि मैले यहीँ बसेको थिएँ, यही नेवाको रुखमा फेदमा नजिकै बसेको थियो। अनि यसलाई रित्तै मौरी मात्रै टौटकाएर रानीसहित दिएर एक फेरि मात्रै अर्को घरको ल्याएर दिएको। अब फागुन चैत वैशाख जेठ भनौँ न असार त बर्खा लागेर 4 महिनामा सुपर चढेर अनि यतिको अवस्थामा पुगेको थियो। र मैले यो यसलाई चाहिँ त्यत्तिकै छोडिदिएँ एउटा ट्रायलको लागि, कस्तो हुँदो रहेछ यो सुपर सहित छोडिदिएर अनि पछि कतिको एक दुईपल्ट काट्न पाइन्छ कि भन्ने विचारले यो छोडिदिएको। अब यो राम्रो अब नराम्रो त्यही नतिजाले बताउला पछि कस्तो हुन्छ भन्ने कुरा अब सिजन आएपछि।
यसलाई चाहिँ प्रयोग गर्न हामीले छोडिएको भनेर बुझ्नु पर्यो।
एकदम हेर्नु न, यो चाहिँ मौरी सुपरमा पनि टनाटन छ क्या हेर्ने, सुपरमा पनि यस्तो फुल मौरी छ, तल त त्यसै हुने नै भइहाल्यो। यस्तो काम छ यसको, कति काम गराएको, यस्तो पोलन बोकाइ एकदम उत्कृष्ट। यो ल हेर्नु, अब यी मौरी सङ्ख्या यत्तिकै कायम भयो भने सिजन आउँदा बित्तिकै त यो त दुईपटक होइन, यो कडुसको 3 पटकसम्म काट्न मिल्ने मैले अनुमान गरेको छु। अब यो कस्तो हुन्छ पछि। अब भालेहरूको सङ्ख्या नै उत्तिकै राम्रो छ, बरु फुटेर नगयो हुन्थ्यो।
तपाईँले चाहिँ यस्तो गर्नुभयो रहेछ होइन, तपाईँले अरूलाई युवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब खासमा यो आफ्नो अतिरिक्त समयमा अब रोजगारसँगै अतिरिक्त समय छ भने केही व्यवस्थापन, समयलाई थोरै व्यवस्थापन गरेर आफू अलिकति थोरै यसमा चासो लिने हो भने र अब अरू रोजगार केही पनि छैन, व्यवसाय गर्ने योजनामा हो भने हाम्रो अलिकति यो मौरीको पकेट क्षेत्र पनि हो। यो मौरी पकेट क्षेत्रमा हामीले राम्रोसँग कमसेकम 50-100 11 मौरी चाहिँ राम्रोसँग पाल्न सकिन्छ। यसमा इच्छा शक्ति हुनुपऱ्यो, अनि त्यसमा थोरै लगानी आफ्नो मेहनतसँगै गर्न सके मौरीले राम्रो दिन्छ। मौरी चाहिँ एउटा परिश्रमी मेहनती, त्योसँगै आफूले पनि मेहनत गर्नुपऱ्यो।
राम्रो दिन्छ होइन।
त्यही हो, मौरीले जति मेहनत गर्छ आफूले त्यति नै गरिदिनुपर्छ। केही छैन भन्नुहुन्छ साथीहरूले, मौरीमा त्यति गर्नु पर्दैन भन्नुहुन्छ, तर यसलाई जटिल अवस्था चाहिँ त्यस्तै जटिल अवस्थामा एकदम हेरचाह चाहिँ राम्रोसँग गर्नुपर्छ। जति बेला हामीले यसलाई असहज परिस्थितिमा अलिकति सुसार गरिदियौँ भने, स्याहार सुसार गर्ने, यसलाई चाहिँ अलिकति सहज वातावरण बनाइदियो भने यसले सिजनको बेलामा राम्रोसँग काम गर्छ। ल अब यो जेठमा फुरेर यो जेठमा चाहिँ भनौँ न वैशाखमा फुरेर जेठमा मह काटेर अहिलेको मौरीको सङ्ख्या यस्तो छ।
यसबाट चाहिँ मैले 11 पनि यहाँ
भनेपछि यो एकदमै यो सबभन्दा बेस्ट घार यही जस्तो लाग्छ।
भिडियो हेरेर बस्नु हुने सम्पूर्णलाई यहाँले के भन्नुहुन्छ?
अब अलिकति आफूलाई समय छ, फुर्सदिलो समय छ, के गर्ने के गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने दुई चार घार मौरी पालेर आफूलाई चाहिँ सहज रूपले आफ्नो जीवनयापनको लागि सहज रूपले आम्दानी गर्न सकिन्छ भन्ने कुरा हो। यसमा लगानी भन्दा पनि आफ्नो मेहनत चाहिँ धेरै नै चाहिन्छ। यसलाई केयर गर्ने कुरा, हेरचाह गर्ने कुराहरू सबै, अब यो आपतकालीन अवस्थामा खाना खुवाउने कुरादेखि लिएर सामान्य ज्ञान भयो भने मौरी पाल्न सकिन्छ।